नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले नेकपा माओवादी केन्द्र लगायत दलसँग एकता गर्ने निर्णय गरेको छ। गएको 12 गतेदेखि बसेको बैठकले एकता गर्नका लागि नेता व्यवस्थापन लगायत प्राविधिक विषयको टुङ्गो लगाउने जिम्मेवारी सचिवालय बैठकलाई दिने निर्णय गरेको हो। पार्टीमा 419 जनाको केन्द्रीय कमिटी बैठकमा बहुमत नेताहरूले एकताको पक्षमा धारणा राखेका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। संस्थापन पक्षले केन्द्रीय कमिटीबाट माओवादीसँग एकता गर्ने अन्तिम निर्णय गर्ने तयारी गरेको थियो। बैठकमा हतारमा निर्णय गर्ने नहुने बलियो मत आएपछि अन्तिम निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। केन्द्रीय कमिटिको बैठकमा सम्मानित नेता झलनाथ खनाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, उपमहासचिव विजय पौडेल, रामकुमारी झाँक्री लगायत एक दर्जन नेताहरूले असहमति राखेपछि माओवादीसँग एकता गर्न अन्तिम निर्णय हुन सकेको छैन। असन्तुष्ट नेताहरूले एमालेसँग संवादमा रहेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका असन्तुष्ट नेतालाई लक्षित गर्दै घर फर्कन आह्वान गर्नुभएको छ। एकीकृत समाजवादीमा माओवादीसँग एकता गर्ने बारे विवाद भइरहेका बेला ओलीले फरक मत राख्नेलाई एमालेमा फर्कन सार्वजनिक रूपमा आह्वान गर्नुभएको हो।